यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चोडाल हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिलेको वर्तमान परिस्थितिलाई कसरी हेरिराख्नु भएको छ? अब 14 दिन अगाडि मात्रै रवि, बालेन र कुलमानको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो भनेर बाहिर एक ढङ्गको दबाब भइराख्दाखेरि उनीहरू मिलेको भन्ने कुरा थियो, तर उनीहरू त 12 दिन पनि नटिक्दै फेरि शनिबार कुलमानले म चाहिँ अब रासोपाबाट बाहिरी, अब उज्यालो नेपाल पार्टीको त्यहाँ केन्द्रीय कमिटीको बैठक पनि बस्यो र त्यसले ताली पिटेर उहाँलाई फेरि अध्यक्षमा अनुमोदन पनि गर्यो। भन्नाले रवि, बालेन, कुलमानको एकतालाई कतिपयले भूराजनीतिक चलखेलका कारण मिलाइएको भन्ने पनि चर्चा हुने गर्थ्यो। कुलमान स्वयं आफैले जेनजी अभियन्ता अगुवा भनेर परिचित सुदन गुरुङले चाहिँ मलाई अलिकति जोडबलले दबावका साथ अलिकति अपहरण शैलीमा, त्यही अपहरण शैली भन्ने भाषा प्रयोग नगरे पनि अपहरण शैलीमै उहाँलाई चाहिँ मिल्न बाध्य बनाइयो भन्ने कुरा नि गर्नुभयो। यो कुलमान बाहिरिनुलाई कसरी हेर्नुभयो तपाईँले?
अब यो विषय कुनै आश्चर्यजनक र अनौठो हाम्रो पार्टीलाई र मलाई चाहिँ लाग्दैन। श्रम संस्कृति पार्टीलाई र चाहिँ व्यक्तिगत रूपमा मलाई पनि यो अनौठो लाग्दैन।
हजुर।
यो हिजो विचार, दर्शन, राजनीतिक र यो देशको हितका निमित्त भएको एकता हिजो पनि थिएन, किनभने त्यो खालको विचार देखिँदैन हैन।
हो।
राष्ट्रघाती मुद्दाहरूका बारेमा नबोल्ने भन्ने कुनै पनि पार्टी बोल्दैन भने त्यो राष्ट्रप्रतिको इमान्दारिता होइन, हैन। राष्ट्रमाथि भएका चाहे पश्चिमले हस्तक्षेप गरोस् चाहे उत्तर दक्षिण जसले गरे पनि यस्ता हस्तक्षेप विरुद्ध नबोल्ने हो भने यो राष्ट्र स्वाधीन हुँदैन, हैन।
ओहो। हो।
त्यसकारण विचार र राजनीतिका हिसाबले एकता भएको भए यसरी फुट्ने टुट्ने पनि हुँदैन थियो।
ओहो।
यो चाहिँ थुप्रै ढोडको अँगालो थुपारेर आगो लगाइएको थियो, त्यो वात्त बल्यो निभ्यो, हैन।
ओहो। ए अँ।
यो ढोडको आगो जस्तै एकता थियो र त्यसको खरानी पनि काम लाग्दैन क्या, त्यहाँ कोइला पनि बस्दैन।
ओहो।
त्यसकारण यो बाँसका खबटा भेला पारे जस्तो एकता थियो।
मान्छे समग्र रासोपा भन्ने पार्टीकै नै औचित्य छैन राष्ट्रिय राजनीतिमा, होइन?
त्यो होइन, अनि त्यो सानो झोका चल्यो त्यहाँ र यसलाई अब राजनीतिक अथवा सामाजिक भाषामा भन्ने हो भने यो स्वार्थ जमातको चाहिँ एकता थियो, स्वार्थ मिलेन, फुट्यो।
हो।
जहाँ जनता केन्द्रमा थिएनन्, राष्ट्र केन्द्रमा थिएन, होइन, विचार र चाहिँ दर्शनको आधारमा एकता भएको थिएन।
हो। होइन, कुलमानलाई त जबरजस्ती मिलाइयो भन्ने कुरा उहाँ आफैले बोल्नुभयो नि, यसले के अपहरण कसैले गर्छ भने त त्यसको विरुद्ध कानुनी उपचार पनि खोज्ने होला नि उहाँले।
अब होइन, अब उहाँले चाहिँ होइन, उहाँको बडी ल्याङ्ग्वेज, उहाँको फेस अभिव्यक्ति दिँदै गर्दाको अध्ययन गर्ने हो भने उहाँले शब्द त्यो प्रयोग नगरे पनि जबरजस्ती भन्नुभयो, तर यो अपहरण गरिएको एकता जस्तो पनि भयो क्या, होइन।
हो हो। हो हो हो।
एउटा वातावरण सहज हुँदा कुलमानजी त्यहाँ बस्न सक्नु भएन।
हो हो।
त्यसो हुँदा अब कति अगाडि जानुहुन्छ, उहाँलाई चाहिँ उहाँको राजनीतिमा गिरावट भयो र त्यो एकताका नाममा उक्साइयो र चाहिँ जो अन्डरस्ट्यान्डिङ भएको थियो त्यसमा लात मारेर कुलमानलाई लखेटियो भन्ने रूपमा बुझेको छु मैले।
मान्छे कुलमानलाई नै धोका भयो, रासोपाले धोका दियो, अनावश्यक मिडिया ट्रायल भयो भन्ने कुरा आयो नि त।
कुलमान
उहाँलाई हन्ट गर्ने अनि क्यारेक्टर ड्यामेज गर्ने खेल रासोपाले भयो। कुलमानले उपसभापति सभापति नै मागे, 50% हिस्सा मागे भनेर रासोपाले गलत हल्ला फिजाएर कुलमानको बदनाम गर्ने प्रयत्न भयो। रासोपा भन्ने नै यो स्टन्टबाजहरूको होइन, यो पार्टीको भन्ने हिसाबले चर्चा भइरहेको छ अहिले, यो बढ्दो रूपमा आइरहेको छ क्या अहिले।
होइन, त्यो त हल्ला र मेला बजार चरित्रको अलिकति तपाईँकै भाषा शब्द सापट लिँदा स्टन्ट बाजहरूकै मेला हो त्यो।
ए अँ।
किन भन्नुहुन्छ भने रवि लामिछानेजीलाई आरोप लाग्यो, हिजो आरोप लाग्यो, षड्यन्त्र गरियो भन्यो, तर पाँच पाँचवटा अदालतका न्यायाधीशहरू कसैका खल्तीका होइनन् क्या, त्यो राज्यको जिम्मेवार वैधानिक निकायका प्रतिनिधिमूलक संस्था हो अदालत भनेको, होइन।
हो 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 हो। उहाँले एउटाले पछिल्लो साथै पनि पाँच पाँचवटाले चाहिँ रविप्रति
अनि पाँच पाँचवटाले त त्यो भन्दैन, नम्बर एक। नम्बर दुई, सर्वोच्च अदालतमा गइसकेपछि पनि यो अरूकै हो भने अनि यहाँ त रासोपाकै अदालत चाहिएको छ नि त। राज्यको निकाय कुन चाहिँ मान्ने क्या? पुलिसले इन्भेस्टिगेसन गरे पनि अरूले गरे भन्ने होइन। अब चाहिँ भनौँ न हाम्रो चाहिँ सिआइबीले अनुसन्धान गरेको पनि त्यहाँ चाहिँ पार्टीले गरे भन्ने, राज्यका निकाय नमान्ने हो भने मान्ने केलाई?
अदालत पनि नमान्ने हो भने मान्ने कहाँ हो क्या? त्यसकारण त्यो कुरा पनि प्रष्ट देखिन्न। अनि अदालतले भनेको कुरा अब राजनीतिक रूपले पनि हिजो सडकमा नारा लाउनु भयो, हस्ताक्षर अभियान गर्नुभयो, त्यो नै राजनीतिक हिसाबले बेठिक थियो है।
हो हो
त्यसो हुँदाखेरि जब जेनजी मुभमेन्टको विषयमा पनि मनिष झा सहितको टिम गएर होइन कारागारमै उत्पात मचाएर कैदी भगाउने सम्म काम भयो, त्यो पनि जायज हो भन्छन्।
हो हो
अनि कसरी जायज हो त्यो? त्यसकारण अब यो सबै जायज हो भन्ने, ल ठिक छ, रवि लामिछानेजीमाथि हिजो प्रसिद्ध भएछ, आरोप साधिएछ, सबै कुरा हो।
हो
अनि कसैले आरोप लगाएको आरोप स्वीकार्ने किन भने क्या? अहिले पछिल्लो समय कानुनले तोकेको धरौटी दिएर रिहा हुने त योभन्दा अगाडि उहाँ रिहा भएको हो नि त।
हो आफैले आफैले आफ्नो बिगो तोकेर अनि त्यो ब्याङ्क ग्यारेन्टी गरेर निस्किए।
फेरि आफै चाहिँ आफैले आफैले अनि बिगो तिरेर गएको होइन, अनि न थुनामा पर्या हो।
हो
अनि त्यो पनि आफै गर्ने, अनि उहाँहरू मात्रै जान्ने। एउटा कता हो त्यो एउटा सेलिब्रेसन पत्रकारिता गर्ने मान्छे, रासपा भनेको पढे लेखेका विद्वान डाक्टर वकिलै वकिलको पार्टी भन्थे। अनि यो देशका पढेका विद्वान र वकिल इन्जिनियरको पार्टी हो भने यो राष्ट्रमा भएको विदेशी हस्तक्षेप विरुद्ध त्यो पार्टी किन बोल्दैन? अनि एमसिसी हामीले ल्याएको, हामीलाई त ग्रान्ट दिएको, यो त ठुलो चिज आयो भनेको छ। अनि एमसिसीको ताण्डव त यो देशले बेहोरिसक्यो
होइन, उनीहरू त भिड हेरेर कता धेरै मान्छेले जे बोल्छन् त्यही भन्ने उनीहरूको नीति त्यही हो भन्ने हिसाबले चर्चा हुने गर्छ।
होइन। जनजी एक चरण देखियो, अब उहाँ पनि ठुलै डाक्टर अर्थविद होइन अब भनेर चर्चा गरिएका पात्र त्यसरी बोल्छन्।
हो
अनि तिनै पात्रहरू सेना घटाउनु पर्छ भन्छन्। यो यस्तो चाहिँ जियो पोलिटिक्सको बिचमा रहेको हो। नेपालमा सेना घटाउने होइन, हामी त भन्छौँ सेना अझै सुसङ्गठित र अत्याधुनिक तरिकाले चाहिँ सेनालाई सुसज्जित र व्यवस्थित गर्नुपर्छ।
हो हात हतियार सहित उनीहरूलाई बन्दोबस्त गर्नु पर्यो। हो हो
बरु अझै चाहिँ 50-60 हजार सेना थप्नुपर्छ। सीमा सुरक्षा बल समेत सेनाको मातहतमा रहने गरी त्यो ढङ्गले गठन गर्नुपर्छ भन्छौँ हामी। उहाँहरू चाहिँ भएको सेना भत्काउनुपर्छ, सशस्त्र प्रहरी नै चाहिँदैन, खारेज गरौँ भन्छ। यो सबै भनेको यो अस्तिको ताण्डव सिर्जना गर्ने तयारी त थिएन
भनेपछि कुलमान त्यहाँ बाहिर त्यहाँ रासोबाट निस्किएर आत्मसम्मान बरु उनले कायम गरे, राम्रै गरे।
होइन।
रासोपासँग मिस्नु यो ताइन तुईको पार्टी, यो कुनै भिजन लक्ष्य गन्तव्य केही नभएको पार्टीसँग मिल्नु, यो आलु पार्टीसँग मिल्नुको कुनै अर्थ थिएन।
एक होइन, अब त्यसको जवाफ त म किन दिउँ होइन, त्यो कुलमानजीले जवाफ दिने र कुलमानजी भोगेर आउने मान्छेले जवाफ दिँदा राम्रो हुन्छ।
आलु पार्टी नै हो रासोपा, रासोपा आलु पार्टी हो होइन? त्यसो भए
राष्ट्रपामा राष्ट्रवादी दृष्टिकोणै छैन भनेपछि अनि लगाएको अभियोग क्या, निष्ठा इमान नैतिकताको कुरा गरे क्या मैले, अनि लगाएको अभियोग पनि स्वीकार्ने, अनि यो कानुनको परिभाषा नबुझ्या कि मैले बुझ्या चाहिँ, म कानुन अथवा वकिल सोकिल त होइन होइन, तर कुरा के हो भने अभियोग स्वीकार्नु भने त अपराध स्वीकार्नु होइन र भने।
ओहो हो हो
अभियोग स्वीकारेर अनि त्यो बराबरको बिगो तिर्नु भने त मैले गल्ती गरेँ, त्यो बराबरको बिगो म तिर्छु भने अपराधी हुनु होइन।
मान्छे रवि लामिछाने दोषी हो अब?
होइन, मेरो यो आम नेपाली बुद्धिजीवीलाई विशेष गरी कानुन व्यवसायहरूलाई प्रश्न, अभियोग स्वीकार्नु भनेको अपराध स्वीकारे हो कि होइन?
ए
बिगो तिर्नु भने अपराध स्वीकार्नु हो कि होइन? अनि ठगीको आरोप स्वीकार्ने, ठगीको बिगो स्वीकार्ने, अनि म देश बनाउँछु हिँड्ने, अनि उसले देशै ठग्दैन भोलि, देशै ठग्न सक्दैन।
ए देशै ठग्न सक्छ रवि लामिछाने? ए रवि लामिछाने ठग्ने हुन् त्यसो।
अहिले आरोप लागेको साजिस गरेको कुराको बिगो धरौटी जम्मै तिर्ने स्वीकारेर आउने हो।
हो
अनि अब भोलि त्यस्तो पर्यो भने देशको सुरक्षा हुन्छ भन्ने कसरी बुझ्नु भने क्या?
होइन, हामीले योभन्दा अगाडि संवाद गर्दा रवि लामिछाने राजनीतिक प्रतिशोध भने चाहिँ थुना बाहिर लडेर त मुद्दाको पूर्वपक्ष गर्न देऊ, तर थुन्नै पर्दैन मात्रै भने, तर रवि लामिछाने निर्दोष छ भने होइन, होइन?
हो होइन, हिजो पनि त्यो भनेन र हिजो थोरै प्रतिशोधात्मक गन्ध आयो।
हिजो पनि हाम्रो विषय है। हिजो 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 उनी पुरै स्वच्छ थिए, दुधले धोएको थियो भन्न खोजेको होइन।
अब उहाँले त्यो बिगै स्वीकार्नुहुन्छ भन्ने मलाई पनि कहाँ थाहा थियो त।
ए
अनि उहाँलाई त्यो त अहिले त आरोप मात्रै होइन, बिगो तिर्नुभयो त।
ओहो, बिगो धरोटी दुवै तिर्नुभयो उहाँले।
2 करोड 75-74 लाख रुपियाँ बिगो तिर्नु भएको होइन, बिगो तिर्नु भएको हो।
ओहो, त्योभन्दा अगाडि त
अनि धरौटी पनि तिर्नुभयो भनेको अपराध स्वीकारिसक्नुभयो क्या उहाँले।
ओहो
अब मुद्दा जित्ने गुन्जाइसै छैन।
एक करोड त उहाँले
बिगो स्वीकारेपछि मुद्दा जितिन्छ।
ए भनेपछि दोषी ठहर हुन्छ रवि लामिछाने।
अब भोलि अदालतले त उहाँ फेरि थुनामा जाने खतरा देख्छु म।
भनेपछि त्यही भएर बालेनले प्रधानमन्त्रीको यो उम्मेदवारी घोषणा गरे उनीहरूले।
बालेन अब यस्तो चाहिँ आफ्नो आफ्नो क्षेत्राधिकारभित्रको आफ्नो राष्ट्रको सिंहदरबार जल्दा आगो ननिभाउने अनि सिंहदरबार जलाउनेलाई पानी बढ्न आफ्नो प्रहरी पठाउने बालेनले यो देश बनाउँछ?
होइन, बालेनकै मात्रामा काम गर्दा हिजो बालेनको प्रशंसा गर्नु भएन तपाईँले फेरि?
ठिक कामको पो प्रशंसा गर्ने त भने, गलत कामको प्रशंसा गर्छन् भने। अब सिंहदरबार जलाउनु पर्छ भन्ने कुराको प्रशंसा लोकनाथ चुडालले अब मरेर फेरि पुनर्जन्म भयो भने पनि गर्दैन। सिंहदरबार भनेको राष्ट्रको सार्वभौम सत्ताको केन्द्र हो, अनि त्यो जलाउने कुराको समर्थन गर्नु त हृदयमा नेपाल नहुनु हो क्या।
हो, होइन, जनतासँग आँखा नजुदाउने, दोहोरो संवाद नगर्ने यस्ता मान्छे राष्ट्रको अभिभावक बनेर प्रधानमन्त्री चलाउन सक्छन् पनि भन्छन्, के हो भन्नुहोस् त?
होइन, यही काठमाडौँ
बालेन शाह प्रधानमन्त्री बन्न योग्य छन्? पोलिटिकल क्यारेक्टर उनको सही छ?
महानगरको नेतृत्व गर्दै गर्दा त्यहाँका सम्पदाविदहरू, सम्पदा प्रेमीहरू, होइन, समाजसेवीहरूसँग एउटा डेलिगेसन एटेम्प गरेका छैन।
हो,
अनि त्यस्तो मान्छेले देश हाँक्छ?
होइन, 95 वर्ष बुढी आमा हेर्नु त, भद्रकुमारी घले आमालाई 5 घन्टा कुराएर बालेन भेट्न पनि गएन, भेट्दै भेटेन।
तपाईँको अझ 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 चाहिँ तपाईँको उहाँको चाहिँ टिमको कुनै सदस्यले, मलाई नाम नसोध्नु होला, त्यो भोलि सार्वजनिक हुन्छ, कुनै सदस्यले चाहिँ यो कवाड केन्द्रको चाहिँ गिरोहसँग बार्गेनिङ गरेर उपत्यकामा भएका सामान्य चाहिँ निजी जग्गामा बसेका कौवाड समेत लखेट्ने काम गरेनन्।
हो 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 हो।
अनि अहिले हट्यो सबै त्यहाँभित्र चाहिँ अनि अब यस्तो, अनि सिंहदरबार मनाउँदा खुसी हुने, त्यो अर्को समथिङ खरेलजीको कुरा होइन, त्यसमा उत्साहित हुने, बल्ल सपना पुरा भयो भन्ने।
होइन, गरिबको चमेली बोल्दिने कोही छैन भनेर गीत गाउने।
अनि देश खरानी भएर उत्सव मनाउनेले देश बनाउँछ? बालेनमा कोही राजनीतिक चेतै छैन क्या।
ए
अनि अनेक भिडियो आएको छ,
होइन, गुप्त बास बसेर उहाँले स्टार्ट त लेखिराख्नुहुन्छ नि त।
होइन, हामीले दारू हान्या हो, सिसम बानियाले भिडियो हान्या हो भनेर चाहिँ पुरै बेहोसीमा बोलेका छन् त। अनि यस्तो चाहिँ नसागिरी गर्ने मान्छेले राष्ट्रमा त राजनीतिक कुरा हुन्छ, कुटनीतिक कुरा हुन्छ, होइन, सारा कुरा हुन्छ, देश विदेशका विभिन्न चाहिँ इन्टेलिजेन्सदेखि लिएर त्यहाँका चाहिँ राष्ट्रका चाहिँ सम्बन्धित देशका सरकारका मुख्य प्रतिनिधिहरूसँग डेलिगेसन हुन्छ। अनि 24 घन्टा चिलिम तानेर दारू हान्या हुन् भनेर होइन नौटङ्की बाज गरेर राष्ट्रको नेतृत्व हुन्छ।
हो,
त्यसकारण महानगरको त ठिक ढङ्गले नेतृत्व भएन भने नेपाल राष्ट्रको कल्पनै नगरौँ क्या।
मान्छे महानगर त राम्रोसँग चलाउन नसक्नेले देश चलाउन सक्दैन।
देश चलाउने कुरा कामै छैन।
बालेन त्यसो भए कागजी प्रधानमन्त्री मात्रै हो, फेसबुक।
यिनी कागजी बाघ हुन्, बालेन शाह भनेका कागजका बाघ हुन्।
अस्ति राष्ट्रमा केन्द्रीय सदस्य 25-26 जना बालेन टिमबाट बनाई, तर हेर्दा त भुइँफुट्टाहरू मात्रै रहेछन् भन्ने हिसाबले चर्चा पनि भयो।
होइन, अब त्यो सबै देखिन्छ होइन। म राजनीतिक आलोचना भन्दा बाहिर अरू आलोचना त गर्दैन। राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले बालेनजीहरूको बाटो सही ठाउँमा छैन। उहाँहरू नै रासपामा नबस्ने किसिमका सङ्केतहरू बाहिर आइराखेका छन्।
ए भनेपछि कुलमान छुट्यो, अब बालेन पनि छुट्यो।
बालेन पनि निक्लिने खतरा, बालेन टिममै विवाद आइसकेको छ।
हो,
लौरो हामीलाई फिर्ता दे, घन्टी बजाउन्नौँ भनेर उनका चाहिँ हिजोका सहयोगीहरू
लौरो अभियानका कर्मीहरू नै बाहिरिन थालेछन्।
क्याम्पेनिङ गरिराखेका छन् त। त्यसकारण बालेन शाह नै पनि त्यहाँ बस्दैनन्, त्यो खालका सङ्केतहरू आएका छन्। बसिहाल्यो भने पनि भोलि कुलमानको हालत त उनले पनि बेहोर्नुपर्छ।
होइन, कुलमान घिसिङले चाहिँ अब एमसिसी गलत रहेछ भनेर सार्वजनिक रूपमा बोल्यो भने तपाईँहरूको पार्टी, संसदीय पार्टी अथवा हर्क साम्पाङसँग सहकार्य हुनसक्छ? किनभने उहाँले परिणाम त निकाल्नुहुन्छ, काम त गर्नुहुन्छ नि हर्क साम्पाङ, होइन बालेन के अरे कुलमान घिसिङले होइन, यो 3 महिना कार्यकालमा पनि राम्रै गर्नुपर्छ काम।
कुलमान होइन, कुलमानजीले होइन म सिधा बोल्छु, कुलमान घिसिङज्यूले एमसिसी यो मुलुकका लागि घातक छ, एमसिसी खराब हो, यो एमसिसी चाहिँ यो राष्ट्रले एप्लाई गर्नु हुँदैन भनेर बोल्ने धरातल नै छैन उहाँसँग।
हजुर हजुर हो ए
एमसिसी मुर्दाबाद भनेर उज्यालो नेपाल पार्टीले भन्छ भन्ने मलाई लाग्दैन होइन। हाम्रो अध्यक्षकै भाषा सापट लिएर भने मैले होइन, ल कुलमानजीको उज्यालो नेपाल पार्टीले एउटा सार्वजनिक कार्यक्रम गरेर एमसिसी मुर्दाबाद, यो राष्ट्रघाती परियोजना हो भनेर कुलमानजीले सम्बोधन गरेको दिन
बरु सहकार्यको लागि संवाद चाहिँ अगाडि बढ्नु
संवाद अगाडि बढ्छ गरेको दिन होइन, तर त्यो नै भन्न सक्नुहुन्न उहाँले क्या, त्यो भन्ने ठाउँमै हुनुहुन्न
हो, त्यो भन्नु होइन। संसारकै सबैभन्दा शक्तिशाली देश सुपर पावरसँग तपाईँहरू खालि के एमसिसी भनेर के को यो रोइलो गरिराख्नु भएको छ क्या तपाईँहरू?
होइन। तपाईँको होइन तपाईँको
अब हेर्नु त, भेनेजुएला त्यहीँको छिमेकी समाजवादी कम्युनिस्ट देशको राष्ट्रपतिलाई त्यहाँ चिलले त्यो चल्ला टिप्या जस्तो गरेर मध्यरातमा ओछ्यानबाटै टिप्यो, अनि तपाईँहरूलाई भोलि यस्तै घटना हुनसक्छ नि।
जनकजी, तपाईँ एउटा युवा नेपालको, त्यसमा पनि तपाईँ चौथो अङ्गमा काम गर्ने एउटा पत्रकार, युवा पत्रकार, तपाईँ मास्टर डिग्री गरेको मान्छे, मलाई एउटा उत्तर दिनुहोस्, तपाईँको छिमेकी धनी छ भनेर उसको घरमा आफ्नो परिवार बुझाएर नोकर बस्नुहुन्छ?
हो।
नोकर बस्न सक्नुहुन्छ? हो, त्यही हो, त्यो सक्नुहुन्न भने अमेरिका धनी होला, बलियो होला क्या, तर यस्ता डाँका राक्षस मुलुकहरूको दास हुन सक्दैन एउटा गरिब पनि क्या, जो चेतनाले बिउजेको छ। त्यसकारण नेपालीहरू अमेरिकाका गुलाम होइनन्। त्यसकारण साम्राज्यवाद फेरि पनि मुर्दाबाद भन्छु मैले।
मान्छे गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेचेको छैन भन्ने भनाइ छ नि।
सान स्वाभिमानले आत्मा बेचिन्न क्या, दास हुन सकिन्न, गुलाम हुन सकिन्न। जसरी भेनेजुएलामाथि होइन, एउटा सार्वभौम स्वतन्त्र राष्ट्रमाथि राति 11-12 बजे आएर डाका डाल्ने डकैत हो अमेरिका, डकैत, डाकाहरूको राज्य छ अमेरिकामा, अमेरिकीहरू डकैत हुन्, यो मेरो आरोप हो।
स्वाभिमानी भएर भोकै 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 जिइन्छ, तर आत्मा बेचिँदैन।
भला तिनीहरूसँग चाहिँ पैसा होला, दम होला, हामीलाई खुल्ला नेपाली धरतीमा जमिनमा गोली ठोके हुन्छ। साम्राज्यवाद मुर्दाबाद, अमेरिकी डकैत चाहिँ डोनाल्ड ट्रम्प मुर्दाबाद।
तपाईँले यति भनेपछि फेरि अमेरिकाले भिजै प्रतिबन्ध लगाउनु।
भिसा नदियोस् मलाई, त्यसको देश जानु त के हेर्न पनि मन छैन। संसारका जनतामाथि कत्लेआम गरेका छ, संसारका देशहरू लुटिया छ, सारा विश्वका चाहिँ तेस्रो मुलुकका नागरिकहरूको आत्मसम्मान स्वाभिमान लुटिया छ। तपाईँ सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अफगानिस्तानबाट भागे होइन अमेरिका?
इराक। हो हो
हिजो इतिहास जिउँदैछ।
हो।
तपाईँको होचिमिनको देशले, भियतनामले अमेरिकी बीसौँ हजारको सेनाको कङ्काल बनाएर अमेरिकीहरू लखट्या होइन। त्यसकारण नेपाली जनता एक ढिक्का भयो भने संसारको सबैभन्दा ठुलो बादशाह पनि लखेट्ने ताकत नेपाली जनतासँग छ। साम्राज्यवादका दलाल भणुवा पर्दाभित्रका भरौटे भत्तावालहरूले पनि धेरै चाहिँ चुदुर मुदुर नगरे हुन्छ। साम्राज्यवादका गोटीहरूलाई यो धरतीमा बास नपाउने परिस्थिति निर्माण हुन सक्छ।
आजसम्म 3 करोड सेना कुनै पनि देशसँग छैन। 3 करोड नभए पनि नेपालमा पनि झन्डै 50-60 लाखदेखि 1 करोड युवाहरू सेना बन्न सक्ने अथवा सैनिक तालिम लिन योग्य होला। तपाईँको पार्टी अध्यक्ष अथवा भनौँ न तपाईँहरूको घोषणापत्र पनि 12 क्लास पढेपछि अथवा भनौँ 18 वर्ष पुरा चाहिँ अनिवार्य सैन्य तालिमको एजेन्डा ल्याउनुहुन्छ भनेपछि राष्ट्रियता स्वाधीनता बचाउनको लागि पनि अनिवार्य सैन्य तालिम आजको आवश्यकता हो।
त्यो
तपाईँहरूको घोषणापत्र व्यवहारिक देखियो, त्यसो भए आजको हिसाबले सान्दर्भिक छ त्यो।
हाम्रो जस्तो मुलुकमा प्रत्येक नागरिक ट्रेनर हुनुपर्छ। मुलुकलाई आवश्यकता, सेनामा जागिर खाऊ नखाऊ होइन, सशस्त्र प्रहरीमा जागिर खाऊ नखाऊ, नेपाल प्रहरीमा जागिर नखाऊ खाऊ होइन, यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
अर्ध सैन्य बल हुनुपर्छ प्रत्येक नागरिक।
तर नेपाली हरेक नागरिक +2 गरेपछि ट्रेनर हुनुपर्छ। कुनै पनि बेला मुलुकलाई सङ्कट पर्यो भने त्यो ट्रेनिङ चाहिँ प्रयोग गर्ने भन्ने नीति श्रम संस्कृति पार्टीले अख्तियार गरे हो। यो
यो व्यवहारिक छ, सान्दर्भिक छ।
राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा नगरिकन हाम्रो आत्मसम्मान र स्वाभिमान बच्दैन। फेरि पनि आइएनजिओ र चाहिँ एनजिओको दलाली गर्ने, साम्राज्यवादको दलाली गर्ने हो भने हामी आधुनिक युगका अर्ध औपनिवेशिक दासको रूपमा रूपान्तरित हुन्छौँ। त्यसो हुँदा नेपाली शान, नेपाली सार्वभौम सत्ता, नेपाली राष्ट्रिय स्वतन्त्रता, नेपाली आत्मसम्मान र स्वाभिमान कायम गर्नु छ भने साम्राज्यवाद अथवा दलाल पुँजीवाद विरुद्ध नेपालीहरू एकपटक लड्नै पर्छ। नलडिकन राष्ट्र स्वाधीन हुँदैन।
तपाईँहरू खालि अमेरिकाको मात्र किन विरोध गर्नुहुन्छ बढी?
अनि अमेरिकै नेपाललाई चाहिँ डिस्टर्ब गर्छ त। यही तपाईँको अस्ति चाहिँ गरेका विद्रोहभित्र पनि अमेरिकी खेल छ, अमेरिकी चाहिँ योजना छ। त्यसो हुँदा त्यसकारण विरोध गरे हो।
होइन, रवि बालेन कुलमानलाई मिलाउनु भले उनीहरूको एकता, किन उनीहरू मिलाउन पनि पश्चिमा अमेरिकाकै हात हो।
तपाईँ होइन सुन्नु न, होइन भेनेजुएला भन्ने मुलुकले होइन, भेनेजुएला भन्ने मुलुकले कुनै देशलाई युद्ध गरेको, अर्को देश लुटेको थाहा छ तपाईँलाई?
हो
अनि रातारात एउटा राष्ट्रपति बोकेर लाने आज डोनाल्ड ट्रम्पकै चाहिँ सिनेटमा होइन 47 बहुमत त उसको विरुद्धमा देखियो त, उनले गरेको कदम त होइन विपक्षमा देखियो भनेको उसको त्यो कार्यक्रम त चाहिँ अमेरिकाको सिनेटले पनि गलत भनेर प्रमाणित गर्यो त।
हो, 53% त विपक्षमा देखियो, उनको कदमको विरोधमा। हो हो,
त्यसकारण त्यहाँ त्यो गलत गर्यो भनेर प्रमाणित गर्ने अमेरिकी सिनेटका माननीयहरूलाई धन्यवाद भन्न चाहन्छु म।
आफ्नै रिपब्लिकन सांसद उनको पक्षमा उभिएनन्।
आफ्नै उभिएनन्। त्यसको मतलब के हो भने डोनाल्ड ट्रम्प चाहिँ गलत थिए, उनको नीति गलत थियो।
हो
आज संसारले गलत भनेको छ, चीनले चाहिँ गलत भनेको छ, रसियाले गलत भनिसक्यो, विश्वका थुप्रै ब्राजिलले गलत भनिसक्यो, होइन, विश्वका थुप्रै चाहिँ तपाईँ चाहिँ डेनमार्कको प्रधानमन्त्रीले गलत भनिसक्यो, होइन।
हो हो हो। होइन, ग्रिनल्यान्ड पनि कब्जा गर्छु भन्दैछन्, क्यानाडालाई 51 राज्य बनाउँछु भन्छन्, कोलम्बिया कब्जा गर्छु भन्छन्।
त्यसो हुँदा भोलि त्यसो होइन, त्यसो भए भेनेजुएलामा गरेको ठिक भन्ने हो भने भोलि नेपालमा पनि त उसको चाहिँ सेनासहितको जहाज आएर नेपाल पनि त कब्जा गर्न सक्छ,
यो के हो? यो ट्रम्पले चाहेको होइन। भेनेजुएला ठिक भन्नेहरूलाई यसरी चिलले चल्ला काटे जस्तो उसलाई पनि लग्यो हुन्छ होइन, त्यसरी त्यस्तो भन्ने विश्लेषकहरू।
होइन? होइन, त्यो भेनेजुएलालाई गरेको ठिक भन्ने दलालहरू त उसकै रक्षणका हड्डी खाने हुन् नि त।
ए
उसैले यसो डोनाल्ड ट्रम्पले खाएर रक्षणतिर फालेको हड्डी खाएर बाँच्नेहरूले ठिक हो भन्ने हो नि त, जुठो खानेहरूले।
ए ए जुठो खानेहरू, ए तिनीहरूको हैसियत केही छैन त्यसो भए।
त्यसकारण अनि तिनका त के औकात भने आफ्नो स्वाभिमानको बारेमा, आफ्नो आत्मसम्मानको बारेमा लड्न नसक्ला, बोल्न नसक्ने नामर्दहरूको बारेमा के चर्चा गर्ने जनकजी?
होइन, तर यहाँ अमेरिकाको इजरायलको गुणगान गाउनेहरू छन् नि मान्छेहरू, विश्लेषकहरू।
अनि त्यहीको भत्ता खाने, अनि त्यही त डोनाल्ड ट्रम्पले फालेको रक्षानको हड्डी खानेहरूले भजन गाउने हुन् क्या। त्यसो भए बेन्जामिन नेतान्याहुलाई उक्साएर प्यालेस्टाइनमा 40,000 बालबालिका मार्दा अनि अमेरिकाको भजन गाउनु पर्ने? प्यालेस्टाइनहरूको बाँच्ने अधिकार थिएन, उनीहरू मान्छे होइनन्, उनको मानव अधिकारको कुरा थिएन,
न्यूनतम मानवीय संवेदनशीलता पनि देखिएन यिनीहरूमा होइन।
होइन? अमेरिकी सेनाले त्यही सिरियामा सङ्गीन रोपेर बच्चा मारेन, त्यो कुरा पनि ठिक भन्ने। त्यसकारण मानवता भएपछि मानवता विरुद्ध गरिने अपराध कर्महरूको विरुद्ध उभ्याउ न मानव अधिकारवादी हो भने, चाहे त्यो अमेरिकाले गरोस्, चाहे नेपालले गरोस्, चाहे चिनले गरोस्, चाहे रुसले गरोस्, होइन?
हो,
यहाँ चाहिँ जेलेन्स्की बन्ने दौडमा लागेका पपेटहरूले युक्रेनको इतिहास राम्ररी पढेन, अमेरिकाले पुस गरेर आएको हो जेलेन्स्की।
आज
आज देशै खरानी भयो, 3 करोड जनता चाहिँ शरणार्थी भए,
इरानमा पनि उक्साएर आज हेर्ने त यहाँ कोकोलो मचिरहेको छ इरानमा पनि।
होइन? त्यसकारण संसारभरि यो खालको व्यतिथि छ। नेपाल चाहिँ अनि यहाँ चीन विरुद्ध गतिविधि गर्नलाई अमेरिकालाई हाम्रो चाहिँ मुलुक प्रयोग गर्न दिने यो कुराले भोलि चीनले हामीमाथि आक्रमण गर्यो भने त्यसको जिम्मा अहिले के अरे भेनेजुएलामा ठिक गर्यो भन्ने चाहिँ के भन्छन् त्यतिखेर, होइन?
हो,
त्यसकारण यो भतुवा मानसिकता, भतुवा प्रवृत्ति हमेसा गलत छ, हमेसा बेठिक छ।
अब घरेलु राजनीतिहरू फर्कियो। अब के छ तपाईँहरूको पार्टी अब एक्लै लड्ने भन्नुभएको छ, कतिपयले यो क्षेत्रीय राष्ट्रिय पार्टी त के क्षेत्रीय पार्टी पनि बन्दैन भनेर होच्याउँछन् तपाईँहरूको पार्टीलाई।
त्यो बन्छ भन्ने चिन्ताले भन्ने हो, उनीहरू आफू खस्किन्छौँ, हामी सकिने भयौँ, त्यसो हुँदाखेरि यसलाई हुँदैन भनौँ भनेर भनिएको अभिव्यक्ति हो।
हो,
श्रम संस्कृति पार्टी आरामले, ढुक्कले, शान्तपूर्वक राष्ट्रिय पार्टी हुन्छ। त्यो चिन होइन, अब जनताले दियो भने चुनावै हुन्छ कि हुँदैन?
बहुमत त आउँदैन।
म त अहिले पनि विश्वस्त छैन, ए चुनावै हुन्छ कि हुँदैन।
ए हो,
चुनाव सर्यो भने अनि अहिले यहाँ बोल्नुको के अर्थ? चुनाव सर्दैन भन्ने ग्यारेन्टी के छ?
भनेपछि सरकारमा सहभागी हुन्छ अबको चुनाव पछाडि सरकारको नेतृत्व गर्ने अवसर आउँछ संसदीय पार्टीलाई?
एकपटक श्रम संस्कृति पार्टीले यो नेपाल सरकारको नेतृत्व गर्न मौका पायो भने 15-20 वर्ष ढुक्कले ढुक्कले एकहोरो सत्ता चल्छ,
ढुक्कै हो, एकहोरो शासन गर्छ होइन? तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ अबको चुनाव पछाडि संसदीय पार्टीको सरकार बन्छ, मैले नेतृत्व गर्छु, प्रधानमन्त्री बन्छु भनेर। प्रधानमन्त्री ए मुला भनेर त बालेनलाई त तपाईँले उहाँ पार्टी अध्यक्ष होच्याउनु हो।
होइन? अनि एउटा राजनीतिक पार्टीसँग सम्झौता गर्दा प्रधानमन्त्री घोषणा गर्ने चिन्तनले प्रधानमन्त्री हुन्छ,
ए
होइन? विचार र राजनीतिमा छ।
हर्क साम्पाङ अब प्रधानमन्त्री बन्नुहुन्छ यो देशको है?
त्यसो भए जनकजी तपाईँ यत्तिको युवा हट्टाकट्टा हुनुहुन्छ, तपाईँ अबको प्रधानमन्त्री म आजै घोषणा गरिदिउँ हुन्छ?
ए त्यस्तै खालको हो त्यो,
त्यस्तै खालको त हो नि। अनि रविजी बाले
न चुनाव जित्ने टुङ्गो, न चुनाव हुने टुङ्गो, न के टुङ्गो होइन।
होइन, रविजीले बालेनजी अबको प्रधानमन्त्री भनिदिनु भयो। अब मैले पनि आज चाहिँ तपाईँकै मिडिया मार्फत जनक मगर अब भावी प्रधानमन्त्री भन्ने भयो।
ए म प्रधानमन्त्री बन्नै सक्दिनँ होला त कुनै दिन।
त्यही त तपाईँ भावी प्रधानमन्त्री भनिदिएँ मैले, बन्ने नबन्ने कुरा तपाईँको ठाउँमा छ नि। यस्तो कुराले राजनीति हुन्छ भने
होइन, हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ यो देशमा होइन कुनै दिन?
अब पार्टीले भारी बहुमत ल्याएपछि संसदीय दलको नेता उहाँ हो, पार्टीले पार्टीको तर्फबाट अगाडि सार्ने प्रधानमन्त्रीको चाहिँ हाम्रो उम्मेदवारै उहाँ हो, होइन? अनि उहाँको त राजमार्ग पुरा खुल्ला छ नि। त्यसो हुँदा
होइन, यो अहिलेको माहौल हेर्दाखेरि, जनसमर्थन हेर्दाखेरि आमसभामा जस्तो आकर्षण देखिएको छ, त्यसले गर्दा उहाँ प्रधानमन्त्री बन्ने बाटो त्यो लाइन क्लियर हुँदै गएको छ त अहिले।
अब तपाईँले सिफलमा कस्तो कार्यक्रम गर्नुहुन्छ भनेर एउटा प्रश्न गर्नुभएको थियो, मेरो तपाईँलाई उत्तर दिएको थिएँ। यो देशको भावी प्रधानमन्त्री हर्क साम्पाङ हो,
त्यही नै हो।
हाम्रो पार्टीको तर्फबाट है।
हो।
त्यसकारण हामीले जनताको बीचमा श्रम संस्कृति पार्टीले राष्ट्रियताबारे हैन, राष्ट्रिय सार्वभौम सत्ताबारे र जनताको जीवन निर्वाह र राष्ट्र निर्माणको कुरा, श्रम, संस्कृति, प्रविधि, प्रकृति।
हो हो
अनि यहाँ चाहिँ ढुङ्गा बोकेर देश बन्छ भन्छन्, अनि ल ढुङ्गा बोकेर देश बन्दैन अरे एकछिन मान्यौँ हामीले, अनि चक्लेट बोकेर घर बन्छ, अनि प्रविधिको प्रयोग गर्नेले 35 वर्ष के हेरे भने क्या?
हो।
अनि ठुल्ठुला प्रविधि उत्पादनका कारखाना किन नखोलेको? श्रम अभियानबाट राष्ट्र निर्माण हुँदैन। अनि श्रमदान नै नबुझ्नेहरूले के गफ गर्ने? अब बाबुबाजेले काम गरे अरे, जीवन बाँच्ने बाबुबाजेले श्रम मात्रै गरे, श्रमदान गरेनन् र श्रमदान थोरै गरे ठाउँमा बने। अनि यो काठमाडौँ ललितपुरका यी पुराना सिटीहरू श्रमदानबाटै बन्या होइनन्?
होइन, रासपा नेतृत्वले भन्नुभयो पैसा नभए त कहाँ गरिबहरू त राजनीति आउनै हुँदैन भन्नुभयो।
हो, त्यही बिजोग चिन्तनहरूको थुप्रो हो क्या त्यो।
ए
गरिबले राजनीति गर्नु हुँदैन अरे,
त्यही गरिबका लागि ल्याएको समाजवादी प्रणाली
अनि राजनीति पैसाले गर्ने हो, धनीले गर्ने हो। त्यसकारण उहाँहरू दलाल पुँजीवादी क्याम्पको
भन्नाले भोट किन्न पनि पैसाले पाउनुपर्छ भन्नु खोज्नु उहाँ।
सामन्त प्रवृत्तिको मान्छे हो। उहाँहरूलाई गरिबहरूको भोट किन चाहियो? देशैभरिका शोषित उत्पीडित गरिबहरूले रासपामा भोट नहाल।
हो।
गरिबहरूलाई मान्छे समेत भन्दैनन्, मान्छे नगने हो नि त।
ए गरिबहरू त नआऊ भन्नुभयो उहाँले राजनीतिमा, होइन?
गरिबसँग होइन पैसा छैन अरे, लोकनाथ चुडालसँग पैसा छैन, म गरिबै हो, बस्ने बास होला, तर मसँग ठनठनी गर्ने पैसा छैन।
हो। ए
त्यसो हुँदा मसँग विचार छ, यो राष्ट्र बचाउने विचार छ, मसँग योजना छ होइन, त्यसो हुँदा राजनीति गर्ने हो, राजनीति मैले गर्ने हो।
होइन, लगानी गर्ने पैसा हुनु तब ढुक्क राजनीति गर्न पाइयो भन्ने खोज्नु भएको होइन। उहाँले भन्नु खोज्नु यो पनि हो नि लोकनाथ सर, पैसा नहुने मान्छेले पैसाको लोभ गरेर भ्रष्टाचार गर्न सक्दैन, पैसा टन्न पुगेपछि त राजनीति गरे पनि उसले भ्रष्टाचार नगर्न सक्छ। उहाँको सकारात्मक सन्देश पनि त होला नि, होइन र?
सकारात्मक कसरी भन्ने? यो देशमा भ्रष्टाचार गरिबहरूले गरे, गरिबहरूले गरे। यो देशमा गरिबहरूको पहुँच छ, यो देशको राजनीतिभित्र गरिबहरू छन् छैनन् नि?
ए धनी खानेले गरे हो।
धौले खाने नै त छन् त। भनेपछि अनि कालोबजारी गरिबहरूले गरे, तस्करी गरिबहरूले गरे, गरिबहरूको अपमान हो, गरिब जनताहरूको अपमान गरेको छ रासपाको नेत्रीले, विनिता कटात भन्नेले।
हजुर हजुर।
गरिबहरूको माथि अपमान गरिएको कुरा सार्वजनिक रूपमा माफी मागिनुपर्छ।
ए
गरिब हुनु, गरिबीमा पर्नु भनेको अपराध हो। गरिबले पढेका हुँदैन
बिल गेट्स अथवा कसको हो मलाई ठ्याक्कै नाम त थाहा भएन, उहाँले भन्नुभएको रहेछ मान्छे गरिब भएर जन्मनु चाहिँ अपराध होइन, तर गरिबै भएर मर्नु चाहिँ अपराध हो।
होइन। यो देशमा के विनोद चौधरीहरू
जीवनमा केही गर्न नसक्ने फेरि।
होइन हो। त्यसकारण गरिबहरूले पनि साहस गरे, संसार गरिबहरूले निर्माण गरेका छन्। कुन चाहिँ पुँजीपतिले बाटो खन्न हिँडेको छ, त्यहाँ गरिबको छोरो छ
अनि त्यही भएर राष्ट्रसभामा धनीमानीहरू नै समानुपातिक सूचीमा देखिन्छ, चन्द्र ढकालका छोराहरू, मिस नेपालका श्रीमान श्रीमतीहरू।
होइन? हो, त्यो यो कुराले के पुष्टि छ भने कालोबजारी गरेर पैसा कमाउने, भ्रष्टाचार गरेर पैसा कमाउने, ठगी गरेर पैसा कमाउने अथवा कालो मन भएका पुँजीपतिहरूको पार्टी रहेछ रासपा।
ए ए
रासपाको नेत्रीको भनाइले गरिबहरू मान्छे होइनन्, गरिबहरू राजनीतिमा आउनुहुन्न।
मान्छे करोडपति अरबपति नभइकन राष्ट्रसभाको त इभन कार्यकर्ता हुन पनि सुहाउँदैनन् होला।
त्यसकारण गरिबहरूलाई माथि उठाउन त राजनीतिमा हिस्सेदारी दिनु पर्यो नि। गरिबहरूका पढे लेखेका छोरा
अनि समानुपातिक सूची त त्यही गरिब अल्पसङ्ख्यक सीमान्तकृत होइन।
राज्यको पहुँचमा ल्याउनु पर्यो नि।
हो,
अनि चण्डीराज ढकालको छोरालाई ल्याएर उहाँहरू गरिब बेचेर धन कमाउनेहरूको पार्टी हो, मैले त यही बुझ्छु।
चन्द्र ढकाल
त्यसो हुँदा गरिबहरूमाथि अपमान गरिएको छ। आम शोषित पीडित उत्पीडित वर्गका जनताले यो घन्टी पार्टीमा भोट नहाल्नु होला। त्यहाँ चाहिँ धनी मानी पैसावालाहरूले मात्रै भोट हाल्नु, गरिब जनताले भोट नहाल्ने।
मान्छे संसद पार्टीको उपाध्यक्ष भएर यसरी अपिल गर्नुहुन्छ तपाईँले?
अनि कसरी अपमान भने, कस्तो अपमान गर्नुहुन्छ हो?
होइन, यसरी अपिल गर्नुहुन्छ तपाईँले?
म यसरी अपिल गर्छु, गरिब दुखी उत्पीडित वर्गका जनताले श्रम संस्कृति पार्टीलाई भोट देऊ, ठुला ठुला बिल्डिङ भएका धनी पुँजीपतिहरूले भोट देऊ।
संसदीय पार्टीको उपाध्यक्ष भएर यसरी अपिल गर्नुहुन्छ तपाईँ? तपाईँहरू त आखिर हिलो मैलोमै हिँड्नुहुन्छ होइन?
हामी त हिलो मैलोमै, हामी त किन गरिबहरूसँगै काम गर्ने हो।
गरिबहरूकै पार्टी तपाईँहरू चाहिँ, सर्वहाराकै पार्टी,
हामी त श्रमदान नै गरिबहरूसँग हो।
दिनदुखीहरूकै हितका लागि काम हो।
हिलोमा को आउँछ त? बाटोमा धुलो मैलोमा को आउँछ त?
सुट टकटकाएर कोट टकटकाएर त आउँदैन, सुट बुटेर।
अनि होइन, नेपालमै भन्दा अन्यथा अर्थ नलागोस्, अनि विनोद चौधरीजी श्रमदानमा आउनु भएको छ नि त।
भनेपछि तपाईँ यसरी नै अपिल गर्नुहुन्छ होइन?
म यसरी नै अपिल गरेँ, आम शोषित उत्पीडित गरिब वर्गका जनताले श्रम संस्कृति पार्टीमा भोट दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीको नेत्री विनिता कठायतकै भनाइ अनुसार यो गरिबहरूको पार्टी होइन।
स्पेस छैन गरिबहरूलाई।
गरिबहरूलाई त्यो स्पेस छैन। गरिबहरूलाई हामी हात जोडेर निवेदन गर्छौँ, देशका सबै खाले गरिब उत्पीडित जनताको न्यायको पक्षमा, यो राष्ट्र स्वाधीनताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा श्रम संस्कृति पार्टीका नेता कार्यकर्ता सबै लड्छन्। हामी गरिबहरूको साथमा छौँ है। त्यसकारण धनीहरूले चाहिँ घन्टी पार्टीमा भोट हाले भयो उहाँको भनाइअनुसार, मेरो होइन है, फेरि यो श्रम हामीले चाहिँदैन भनेकै छैन।
अनि तपाईँलाई चाहिँ धनीहरू चाहिँदैन? ए, धनी गरिब सबैले मिलेर हाल्नु पर्यो तपाईँहरूलाई।
त्यसकारण राष्ट्रिय पुँजीपतिहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई सघाउनु होला। तपाईँको पुँजी लगानी र तपाईँको पुँजी रक्षाका लागि राष्ट्रिय चाहिँ हाम्रा पुँजीपतिहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूको पुँजी संरक्षण गर्ने कार्यक्रम श्रम संस्कृति पार्टीले ल्याउँछ, तर दलाल पुँजीपतिहरूको भोट चाहिँ हामीलाई चाहिँदैन।
यहाँनिर अब रवि बालेन कुलमान होइन भन्या त नयाँ हुन् नि, अनि तपाईँहरूको प्रधान शत्रु चाहिँ नयाँ नै हुनुपर्ने, यिनीहरू त विकल्पको रूपमा अगाडि आएछन्, तपाईँहरू त मिल्दा उपयुक्त होला नि त। अनि Congress UML Nepali communist party KP Oli Prachanda Sher Bahadur Deuba भन्दा नि बढी दुश्मन रवि बालेन कुलमान तपाईँहरूको किन
हामीले दुश्मनी भनेकै छैन, हामीले विचारको कुरा गरिरह्यौँ।
होइन? तपाईँहरू विरोध त एकहोरो गरिराख्नु भएको छ।
तपाईँहरू यसलाई अर्को ढङ्गले प्रचार नगर्नुहोस्।
त्यहाँ
हामीले राष्ट्रियता, स्वाधीनता, सार्वभौमिता, आम उत्पीडित जनताको मुद्दा उठायौँ। यो देशको रक्षा गर्नुपर्छ भन्ने मुद्दा श्रम संस्कृति पार्टीले उठायो।
हो
त्यसो हुँदा उहाँहरू यी मुद्दा उठाउनुहुन्न होइन, चाहिँ राष्ट्रघाती सन्धि सम्झौताबारे पनि उहाँहरू बोल्नुहुन्न।
हो हजुर
अनि उहाँहरू कसरी नयाँ, अनि पुरानो पार्टीले त्यही गरेका छन्, उहाँहरू पनि त्यही गर्ने भन्नुहुन्छ।
हो हो
हो, अब चाहिँ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूभन्दा रासपाका नेता अनुहार उमेर नयाँ होला, त्यहाँ अलि बुढा नेताहरू हुनुहुन्छ, त्यो हिसाबले उहाँहरू नयाँ हो।
हो हो हो
विचार र दृष्टिकोणका हिसाबले उहाँहरू नयाँ होइन,
होइन भन्छ रवि बालेन कुलमान चाहिँ प्रचण्ड देउबा ओली भन्दा पनि खराब हुन् तपाईँहरूको दृष्टिकोणमा?
उमेरका होइन, उमेरका हिसाबले नयाँ उहाँहरू 65-70।
ए ए विचार चाहिँ त्यही भनेपछि नयाँ बोतलमा रक्सी पुरानै भने
विचार त उही बोतल नयाँ रक्सी पुरानै, त्यो भएपछि विचार दृष्टिकोण र राजनीतिमा नयाँ हुनु पर्यो।
ए मन मस्तिष्क मगज सबै पुरानै हो।
श्रम संस्कृति पार्टी विचार, दृष्टिकोण, योजना यी सबै कुराले नयाँ पार्टी हो। आम नेपाली जनताले श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक मतदान गर्नुहुन्छ जनकजी, होइन?
हजुर हो भन्नाले पछिल्लो आकर्षणले आम सहरमा जसरी उपस्थिति जनाइएको छ भन्नाले उपस्थित भएको छ, त्यसले तपाईँहरूलाई निकै होसाएको छ होइन, उत्साहित बनाएको छ।
होइन, 8-9 जिल्ला म आफै घुमेको छु।
हो
म त अधिकांश फेरि म त गरिब वर्गको मान्छे, सडकमै हिँड्छु, म त्यो कालो सिसा भएको गाडी छैन मसित, होइन, म त्यस्तो पनि छैन।
बिन्ता कटायरको जस्तो पार्टी होइन त्यो।
त्यसो हुँदा जनतासँग घुलमिल हुँदा हामी खुल्दैनौँ। भोट श्रम संस्कृति पार्टीमा कसम, माटोको कसम खाएर भनेका छन् जनताले। त्यसो हुँदा भारी मतले श्रम संस्कृति पार्टी आगामी निर्वाचनमा विजय हुन्छ। यो यसमा सम्पूर्ण नेपाली दाजुभाइ ढुक्क भएर मतदानमा लाग्नु भए हुन्छ।
अब एउटा मात्रै प्रसङ्ग, काङ्ग्रेसको अब विशेष महाधिवेशन, दोस्रो महाधिवेशन भृकुटी मण्डपमा सुरु भयो होइन आइतबारबाट। अब महामन्त्री द्वय गगन र विश्वप्रकाशले, गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा उद्घाटन गरेका छन्। त्यहाँ उपस्थित हेर्दाखेरि पुरै काङ्ग्रेसको भन्नाले सबै पुरै काङ्ग्रेस एकजुट भएर महाधिवेशन आयोजना गरे जस्तो उपस्थित छ। ड्रोनहरूमा पनि त्यहाँ एमाले भक्तपुरमा सल्लाहघारीमा गरे जस्तै त्यहाँ उपस्थिति बाक्लो देखिन्छ। भनेपछि अब काङ्ग्रेसको औपचारिक विभाजन हुन्छ कि अथवा मूल नेतृत्व यही भन्छ कि तपाईँलाई के लाग्छ? संसदीय पार्टीलाई त्यसले कस्तो असर प्रभाव के पर्ला, के भन्नुहुन्छ?
अब काङ्ग्रेसको होइन, काङ्ग्रेसको अधिवेशनले श्रम संस्कृति पार्टीलाई होइन त्यो कुनै साइनो सम्बन्ध राख्ने विषय भएन।
गगन थापा अब भावी नेतृत्व भन्ने कुरा आयो अब। हजुर हजुर
देशको समग्र राजनीतिक हिसाबले हेर्दा म के चाहिँ शुभकामना दिन्छु भने काङ्ग्रेसको अधिवेशन भव्य सभ्य रूपमा सम्पन्न होस्, पार्टी नफुटोस्, जनता र राष्ट्रलाई घाटा हुन्छ, फेरि पनि धोका हुन्छ।
हजुर हजुर
हार्दिकतापूर्वक लिने दिने गरेर पार्टी एकताबद्ध रूपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन शानदार रूपमा सफल होस्।
हो
म एउटा राजनीतिक पार्टीको तर्फबाट यही शुभकामना दिन चाहन्छु।
होइन, गगन थापा अब काङ्ग्रेस सभापति भयो भने तपाईँहरूको सहकार्य हुने सम्भावना यताउता के हुन्छ?
होइन, अब त्यो पार्टीको कुरा हो, सहकार्य हुने चाहिँ विचारले, नीतिले, योजनाले हो।
हो
उहाँ पनि एमसिसीले मुलुक स्वर्ग हुन्छ भन्ने पात्र मध्येको पात्र हो, होइन?
होइन, थानकोट कटा हुन्छ अमेरिकी सेना आयो भने एमसीको नाममा भनेर त भन्नै भएको हो।
थानकोट कटायो हुन्छ भन्ने पात्र हो त्यो हिसाबले हेर्दा होइन। सहकार्य होला नहोला, राजनीतिमा सहकार्य हुँदैन पनि म भन्दैन होइन।
भन्छ एउटा युवा नेतृत्वको हिसाबले तपाईँहरूले सकारात्मक रूपमा लिनुभएको छ।
एउटा युवा नेतृत्व अगाडि आउनुपर्छ, सन्तुलन मिलाएर नेतृत्व लिएर राष्ट्रलाई अगाडि बढाउने दिशामा फेरि पनि अर्को एमसिसी ल्याएर मुलुकलाई खाल्टामा हाल्ने काम चाहिँ गगन थापाजीहरूले पनि नगर्न अनुरोध गर्दै उहाँहरूको शानदार रूपमा युवा नेतृत्व आओस्, त्यसका लागि पनि शुभकामना होइन, सन्तुलित होस् होइन, बुढाहरूको पनि सम्मान गर्नुहोस्
होइन, यसरी जबरजस्ती अब यो विशेष महाधिवेशन पक्षमा युवा नेताहरू भनिएका नेताहरू लाग्नु पछाडि यो आन्तरिक कारण छ कि बाह्य भूराजनीति कारण पनि हो?
होइन। अब होइन
कतिपय यहाँ रवि बालेनहरूलाई मिलाउँदाखेरि यता यो गगनलाई पनि त्यही मिलाएर गगनलाई अब प्रधानमन्त्री बनाउने खेल छ भन्ने कुरा पनि चलिरहेको।
अब त्यो विषयमा चाहिँ होइन, अहिले काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा भू राजनीतिको प्रभाव चाहिँ थोर बहुत छ, त्यसैले त्यो बढी
मान्छे नेतृत्व संस्थापनलाई यसरी त्यसरी जाने कुरा चाहिँ त्यत्तिकै यो आन्तरिक कारणले, यो आफ्नै कारणले आफ्नै विवेकले मात्रै भएको छैन।
माइनस गरेर नयाँ ल्याउने त्यो आन्तरिक कारणले होइन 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 होइन, आन्तरिक कारणले त हुँदै होइन, भू राजनीतिक प्रभावको बलियो प्रभावले त्यो काम हुँदैछ। तथापि होइन, पार्टी नफुटोस्, पार्टी जीवन र राजनीतिक विचार आन्दोलनको सङ्घर्ष हुन्छ, सकेसम्म कुनै पनि पार्टी फुट्नु जनता र राष्ट्रको लागि हितमा हुँदैन क्या, सत्य कुरै हो।
हजुर, भनेपछि यो महाधिवेशन सफलताको कामना गर्नुहुन्छ होइन?
सफलताको शुभकामना व्यक्त गरेँ मैले चाहिँ।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद चुडाल सर।
हस्, धन्यवाद, नमस्कार।